नमस्कार। तपाईले पनि सोच्नुहुन्छ होला कि मेरो जीवनमा पनि शान्ति आओस्, एउटा ह्याप्पिनेस भन्ने आओस् भनेर। तर म एउटा सिम्पल मान्छे, साधारण मान्छे के भन्नु चाहन्छु भने हामीले जीवनमा शान्ति प्राप्त गर्नुको लागि मेडिटेसन नै गर्नुपर्छ भन्ने छैन होला जस्तो। मेडिटेसन त एउटा ठुलो बाटो हो त्यो शान्तिको प्राप्त गर्ने, हामीलाई भित्र आफैले आफैलाई चिन्ने। तर तपाईँ र म जस्तै नर्मल व्यक्ति हुनुहुन्छ भने एकदमै मेडिटेसन गर्नै पर्छ, त्यसको नियम जान्नै पर्छ भन्ने केही पनि छैन जस्तो लाग्छ। हामी बिहान एकछिन बाहिर निस्केर यो वातावरणहरूसँग, यसरी पानीहरूसँग एकछिन रमायौँ, एकछिन खुसी भयौँ र यो जुन नेचुरल चिज छ त्योसँग जोड्ने प्रयास गऱ्यौँ भने सायद हामीलाई खुसी मनमा अनुभूति हुन्छ र त्यसले हामीलाई एउटा हाम्रो जीवनमा, हाम्रो मनमा पोजिटिभ भाइब्स आउँछ र यो पोजिटिभ भाइब्सले गर्दा चाहिँ हामी दिनभरि खुसीसँग व्यतीत गर्न सक्छौँ। जस्तै यस्तो पार्कतिर घुम्नुहोस् र यस्तो कति राम्रो राम्रो आफै बढिरहेको छ, यो बढेको र यो आफ्नै शान्तिसँग आफ्नो हिसाबले जिरहेको यो जति पनि रुखहरू छ, झार जङ्गलहरू छ, त्यो झार जङ्गललाई महसुस गर्ने प्रयास गर्नुहोस्। यहाँ हेर्नुहोस् त कति मजाले यो आफ्नै हिसाबले जिरहेछ, आफ्नै हिसाबले बढिरहेछ, शान्त छ। यस्तो शान्त वातावरणलाई महसुस गर्नुहोस्। बिहानै एकछिन उठेर तपाईँको घरमा अलिअलि भए पनि, बेसी भए पनि फुलहरू रोप्नु भएको होला, त्यो फुलको गार्डनमा जानुहोस्, फुल रोपेको सानो बगैँचामा जानुहोस्, त्यहाँनिर गएर यसो घुम्नुहोस्, तिनीहरूको पातहरूलाई हेर्नुहोस्, अलिकति विचार गर्नुहोस्, तिनीहरूसँग बात गर्नुहोस् अनि आफैले सोच्दै एउटा खुसीको माहौल बनाउनुहोस् आफैले आफै आफ्नै एरियामा र एउटा नेचरसँग जोडिने प्रयास गर्नुहोस्। यो एउटा नेचुरोप्याथी हो, नेचुरोप्याथी जसले चाहिँ तपाईँको माइन्डमा एउटा शान्ति ल्याइदिन्छ र तपाईँकोमा भएको नेगेटिभिटीलाई टाढो गर्ने काम गर्छ। यस्तो बिहान बिहानै एकछिन तपाईँहरू यसरी बाहिर निस्केर पार्कतिर होस्, वाकिङ गएर होस्, जङ्गलमा होस्, घाँसै काट्दाखेरि पनि एकछिन महसुस गर्नुभयो भने तपाईँले आफ्नो भित्र शान्तिको अनुभूति गर्नुहुनेछ, जसले चाहिँ तपाईँलाई मेडिटेसन गरेको जस्तै काम गर्नेछ र तपाईँको भित्र एउटा पोजिटिभनेस ल्याउनेछ भन्ने म विश्वास राख्छु। तपाईँलाई कस्तो लाग्छ कमेन्ट्समा अवश्य भनिदिनु होला, तपाईँ कहाँबाट बोल्नु हुँदैछ त्यो पनि भनिदिनु होला भन्दै आज म यहीँनिर तपाईँदेखि बिदा लिन चाहन्छु। तपाईँको जीवनमा सधैँ नै सुख शान्ति बनिरहोस् परिवारमा अनि नानीहरूले धेरै उन्नति गरोस् भन्दै आज म यहीँ बिदा लिँदैछु। बहुत बहुत धन्यवाद।